हजुर, लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाखरिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूले मनपर्ने सिरियल कान्छी भाग 154 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला। दर्शकवृन्दहरू, लागौँ आजको विषयवस्तुतिर। आज भने सुरुमै सागरजीको बुवा र सागरजी आफ्नो आमाको याद गर्दै रुँदै, मेरो आमा त कति निष्ठुरी है बाबा, तपाईँले जे जस्तै गर्नुभए पनि मलाई त सम्झिनु पर्ने नि, मैले त कस्तो निष्ठुरी आमा पाएछु भनेर मात्रै के भन्न भ्याउनु भएको थियो। त्यतिकैमा आमा बुढी भइसक्नु भएको बिचारी टाउकोमा पछ्यौरा बाँधेर साथैमा अल्लारे भर्खरको ठिटो भाइ लुरे लुरे भाइलाई लिएर टुप्लुक्कै आइपुग्नुहुन्छ र आमा रुँदै, होइन बाबु होइन, त्यतिखेर समय र परिस्थिति नै त्यस्तै थियो, तिम्रो बाबाले पनि घरमा साउता भित्र्याए म माथि, त्यही हेर्न नसकेर मैले तिम्रो बाबाको खुसीलाई हेरेर मैले यो घर छोड्न बाध्य भएको हो बाबु, तिमी त अलि ठुलै थियो, त्यही भएर तिमीलाई बाबासँग छोडेर मैले यो सानो कान्छालाई च्यापेर घरबाट हिँडेको हो बाबु भन्दै रुनुहुन्छ भने सागरजी रुँदै आफ्नो आमालाई खुट्टामा ढोक्न जानुहुन्छ। यता फुले बुवा भने टल्ला परेर हेरिरहनु भएको हुन्छ। अब हामीलाई छोडेर कतै नजानु है आमा भनेर भन्नुहुन्छ सागरजी रुँदै भने सागरजीको आमाले पनि हुन्छ बाबु हुन्छ, तिमीलाई छोडेर यो घर परिवारलाई छोडेर म अब कतै पनि जान्न भन्नुहुन्छ भने घरभित्रबाट नयाँ आमाले न चिया पकाएर ल्याउँदै हुनुहुन्छ। ढोकामा आइपुग्नुहुन्छ र त्यो दृश्यहरू देख्नु भएर आमाले आफ्नो हातबाट चियाको थाली खसाइदिनुहुन्छ र सबैजना झसङ्ग हुन्छ र हेर्नुहुन्छ। त्यतिकैमा सागरजीको आमाले यो को हो, उहाँ को हुनुहुन्छ भनेर सोद्धा सोध्दै बाउ छोराको आँखा जुदाएर हेराहेर गरेर इसारामै कुराकानी हुन्छ भने सागरजीले आमा हामी भित्रै गएर कुरा गरौँ भनेर भाइ र आमालाई घरभित्र लगेर जानुहुन्छ। दर्शकवृन्दहरू, यता हाम्री सागरजीको नयाँ आमा रुँदै हुनुहुन्छ भने फुले बुवाले फकाउँदै हुन्छ, होइन तिमी किन रोएको भनेर भन्नुहुन्छ। त किन रोएको भन्नलाई लाज लाग्दैन हजुरलाई भनेर नयाँ आमाले भन्नुहुन्छ। र बुवाले फेरि कुरा मिलाउँदै 25 वर्षसम्म हराएको बुढी यसरी आउलिन् भनेर मलाई के थाहा त नि, तिमी चिन्ता नलिऊ हेर भनेर फकाएर भित्रै लानुहुन्छ। सबैजना कुराकानी गर्दै हुनुहुन्छ। त सागरजीले सबै कुरा मिलाएर तपाईँ फर्केर आउनु भएन, बुहारीसँग गाउँमा धेरै कुरा काट्थ्यो, पहिलाको आमा पनि हाम्रो खुसीको लागि बुवाले छोडपत्र गरिदिनु भयो भने अहिले यो आमा ल्याउनलाई हामीले कर लगाएको आमा भन्नुहुन्छ। अनि आमा फेरि रुँदै बुवालाई भन्नुहुन्छ, यत्रो बुढेसकाल लागिसक्यो, अझै स्वास्नी ल्याउने रहर मेटेको छैन है हजुरको भन्नुहुन्छ। के गर्नु यस्तै भयो भनेर बुवाले पनि कुरा मिलाउँदै हुन्छ। दर्शकवृन्दहरू, यता कान्छालाई भान्जी लिन जान लागेको देखाउँछ र बुवा आमाहरूले छिट्टै आऊ है कान्छा, दिदीले एक रात बस भनौला, पढाइ बिग्रिन्छ, नबस आऊ है भन्नुहुन्छ। अनि हुन्छ भनेर जाँदै गर्दा बाटोमा एकजना दाजुभाइ दाई एउटा भेटेर, होइन कान्छा त गाउँमा फर्किन्न भनेको त फेरि यतै रहेछ त के हो भनेर कान्छालाई जिस्काइदिनुहुन्छ। पुरानो कुराहरू पुरानो गाउँहरू कोटाइदिनुहुन्छ। कान्छाले हो दाइ हो त्यस्तै हो, लभ भनेको धेरै दुःख पर्दो रहेछ, त्यही भएर यस्तै भयो भनेर अबदेखि मेरो कुरा फेरि फेरि दोहोऱ्याएर नकोटाउनु है दाइ, पुरानो भएको कुरा प्रेममा दुःख पाउँदा धोका पाउँदा गाह्रो हुन्छ भन्ने कुरा थाहा हुँदाहुँदै यसरी नसोध्नु है भनेर बाटो लाग्छन्। दर्शकवृन्दहरू, कान्छीजी आफ्नो छोरीलाई कान्छाको हातमा सुम्पाइसकेर फर्किनु सकेको हुँदैन। छिटो जाऊ है मामु भन्छन्। सानी गुडियाले आफ्नो मम्मीलाई सम्झाउँदै घर फर्केर जानु मम्मी, म खुसी भएर राम्रोसँग पढ्छु, तपाईँ आफ्नो पिर नगर्नु मम्मी है भनेर आफ्नो मामुलाई सम्झाउँदै मामासँग हात समातेर गाडीमा चढेर जान्छ। भने यता कान्छी थचक्क भुइँमा बसेर टुलाइरहेको हुन्छ। मेरो छोरीले मलाई यसरी सम्झाउँदा पनि म किन यति कमजोर भएको होला भन्दै आँखाभरि आँसु बनाउँदै टोलाइरहेको हुन्छ। र घरमा उता सागरज्यूको बुवा आमाहरूको कुराकानीहरू हुँदै गर्दा साउता दुईटा भनौँ अब आमा दुईटा थोरै भनाभन गरेको हुन्छ। मुख सम्हालेर बोल भन्दै के के भन्दै, हुन त चेटी बुढी हो, अधिकार त हुन्छ, बिचारी के गर्नु, पहिला पनि त्यस्तै कान्छी भित्राएको हुँदो रहेछ भने अहिले पनि त्यस्तै भइरहेको छ दर्शकवृन्दहरू।
पनि मिठो दोहोरी गम सागरजीलाई लिएर दुईजना कलाकारको साथमा उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला।
अनि बुवा तपाईँहरू यतै बस्दै गर्नु, म चाहिँ बुढी लिन जान्छु है, बुहारी लिन जान्छु है, यतिका बेर भइसक्यो नआएको भनेर जानुहुन्छ।
साथै दर्शकवृन्दहरू, हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ छोड्नु अनुरोध गर्दछु।
अनि सागरजी कान्छीलाई लिन जाँदै गर्दा कान्छी चाहिँ थचक्क भुइँमा बसिरहनु भएको देख्नुहुन्छ र के भयो कस्तो भयो भनेर सागरजीले सोधपुछ गर्नुहुन्छ र कान्छीलाई लिएर घरमा आउँदै हुन्छ त बाटोमा श्याम दाई भेटिएको हुन्छ।
भने लागौँ आजको विषयवस्तुतिर। आजको कलाकार हुनुहुन्छ हाम्रै पोखरा फेवाताल दोहोरी सार्वजनिक धमाका टिम परिवारबाट गायक धन थापाज्यू भने गायिकामा हुनुहुन्छ मन मिल्ने लोक सुसेली धमाका 5बाट ऋतु छेत्रीज्यू।
श्याम दाईले बल्ल धेरै दिनपछि सागर भाइसँग बुहारी देख्यो, भाइ के हो सन्चै छ कि के भयो भन्दै सोधपुछ गर्नुहुन्छ र
यहाँहरू दुवैजना कलाकारहरूलाई स्वागत सम्मान विशेष धन्यवाद दिन चाहन्छु भने उहाँहरूले भाका लिएर आउनु भएको छ मरेसी खरानीको धुलो बनिन्छ, कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ भनेर भाका रहेको छ भने विषयवस्तु हिजो अस्तिभन्दा छुट्टै तरिकाको लिएर आउनु भएको छ।
प्रियाजीसँग भएको घटनाहरूको बारे श्याम दाईले सागरसँग सोधपुछ गर्नुहुन्छ। अनि प्रियाजी फटाकेटी रहेछ भनेर र सागर र कान्छीको नै राम्रो सम्बन्ध रहेछ, त्यही राम्रो सम्बन्धलाई बिगार्न खोजेको रहेछ भन्ने कुरा थाहा हुन्छ र बोल्नको लागि हामी पनि छौँ नि सागर भाइ भनेर सान्त्वना दिएर जानुहुन्छ श्याम दाईले।
आज धन थापाज्यूको भूमिका रहेको छ। बाटो बिराएर नौलो ठाउँमा बास माग्दै बास खोज्दै हिँड्नुभएको बटुवामा हुनुहुन्छ भने गायिका ऋतु छेत्रीज्यूको भूमिका रहेको छ भट्टीको साउनी।
भने त घरमा फेरि सागरजीको आमा र भाइले कुरा गर्दै गर्दा कान्छी आमा आएर मुख मुखै लगाउनुहुन्छ।
हेरौँ दर्शकवृन्दहरू, उहाँहरू दुवैजनाले भट्टीको साउनीको भूमिका र बटुवाको भूमिकामा कतिसम्म न्याय दिएर प्रस्तुति दिनुहुन्छ।
त्यतिकैमा फेरि झगडा बनावनुहुन्छ, मुख सम्हालेर बस, पहिला चाहिँ वास्तै गरेन घर छोडेर हिँड्यो, अहिले चाहिँ यसरी भन्न पाइन्छ भनेर कान्छी आमाले सानी आमाले नयाँ आमाले
सुनेर कमी कमजोरी लाइक कमेन्ट गर्नु चाहिँ नभुल्ने। मिठो दोहोरी कविता कमसीलाई लिएर दुईजना कलाकारको साथमा उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला।
सागरजीको आमालाई खोजपेच गरेर बोल्नुहुन्छ भने सागरजीको आमाले फेरि हेर, मैले मेरो बुढाले कान्छी भित्र्याएको भएर मैले बुढाको खुसीलाई हेरेर मैले सानो बालाका बच्चा च्यापेर हुर्काएर बसेको मान्छे हो, मलाई त्यसै हुने नहुने आरोप नलगाऊ, तिमी मुख सम्हालेर बस, मैले दुःख गरेर कमाएर बनाएको घरमा राज गर्न पाउँछ भन्ने सोचेर आएको होला भनेर यस्तै यस्तै कुराहरूमा बनावन हुँदै गर्दा फेरि फुली बुवा आइपुग्नुहुन्छ र सम्झाउनुहुन्छ, दुवैजना चुप लाग्नुहुन्छ।
साथै दर्शकवृन्दहरू, हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ सपोर्ट पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। भने लागौँ आजको विषयवस्तुतिर। आजको कलाकार हुनुहुन्छ हाम्रै पोखराको तालदोहोरी साझमिनी धमाका टिम परिवारबाट गायक धन थापाज्यू भने गायिकामा हुनुहुन्छ मन मिल्ने लोक सुसेली धमाका 5बाट ऋतु छेत्रीज्यू।
दर्शकवृन्दहरू, यता सन्तोष दाईको बुढाबुढी नाङ्लो बेचेर फर्किँदै हुन्छ, नाङ्लो बिकेको हुँदैन र शीतलुमा बसेर के कारण हो नाङ्लो नबिकेको, म भन्छु बुढा भन्दै हुन्छ र कान्छा भाइले निशुसँग इन्टरभ्यू दिएको युट्युबमा आएको भिडियो हेरेर पो बिग्रेको शाखा सन्तानको नाङ्लो हामी किन्दैन, निस्केर जा भन्यो भन्दै चण्डु भाउजूले सन्तोष दाईलाई भन्दै हुन्छ र आफ्नो माइतीको बारे निकै घमण्ड पनि गर्दै हुन्छ।
यहाँहरू दुवैजना कलाकारहरूलाई स्वागत सम्मान विशेष धन्यवाद दिन चाहन्छु भने उहाँहरूले भाका लिएर आउनु भएको छ मरेसी खरानीको धुलो बनिन्छ, कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ भनेर भाका रहेको छ भने विषयवस्तु हिजो अस्तिभन्दा छुट्टै तरिकाको लिएर आउनु भएको छ।
पहिला पहिला त चण्डु भाउजू धेरै राम्रो पनि राम्रै हुनुहुन्थ्यो, बानी बेहोरा असल थियो। खोइ आजभोलि के भयो दर्शकवृन्दहरू, कान्छालाई लिएर घर परिवारलाई भाँड भैलो हुँदैछ।
आज धन थापाज्यूको भूमिका रहेको छ। बाटो बिराएर नौलो ठाउँमा बास माग्दै बास खोज्दै हिँड्नुभएको बटुवामा हुनुहुन्छ भने गायिका ऋतु छेत्रीज्यूको भूमिका रहेको छ भट्टीको साउनी।
यता निकै झैझगडा हुँदैछ अनि आफ्नो माइतीको धेरै तारिफ गरेर बोल्नुहुँदैछ चण्डु भाउजूले पनि।
हेरौँ दर्शकवृन्दहरू, उहाँहरू दुवैजनाले भट्टीको साउनीको भूमिका र बटुवाको भूमिकामा कतिसम्म न्याय दिएर प्रस्तुति दिनुहुन्छ।
घरको बारे चाहिँ के छ तिम्रो घरमा, तिम्रो बाबुआमा कतिलो हुनु पर्यो नि यस्तै यस्तै। अनि कान्छाले भान्जी लिन गएको छ, तपाईँलाई भनेकै छैन, हेर यस्तो भयो भनेर भोलि हामीले होला पढाउने यताउति के के भन्दै उचालेर पछारेर गर्दै बसिरहेको हुन्छ भने यता कान्छीजीको बुवालाई पिर हुन्छ।
सुनेर कमी कमजोरी लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु।
अघिसम्मका नातिनी लिएर आउने कुरामा धेरै निकै रमाइलो मानिरहेको हुन्छ भने अहिले एक्कासी बुवाको अनुहार मलिनो हुन्छ, अँध्यारो हुन्छ। कतै सन्तोषले झगडा पुकार्ने हो कि भान्जी लिएर पढाउने भन्दाखेरि के हुन्छ होला कान्छीकी आमा, अघि त खुसी भएर ल्याउ त भन्यो, कतै अप्ठ्यारो पर्ने हो कि भन्दै यस्तै यस्तै कुराहरू गर्दै हुन्छ दर्शकवृन्दहरू। सम्पूर्णलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। दर्शकवृन्दहरू, यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। सम्पूर्णको जय होस् भन्दै अर्को भागमा के कस्तो हुन्छ अवश्य लिएर आउने नै छु। हजुरहरूको माझबाट आजलाई ओझेल पार्न चाहन्छु। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काज्यूको। जय नेपाल। थुचेछे। नमस्ते बेनाको भाइज्यू, के अरे भिडियो लेखेर पढ्न सकेन है, फुर्सद नभएर जस्तो जस्तो आउँछ आफूले थाहा पाएको पाएको भनेको छु, मिलाएर हाल्नुहोला। हस्, गुड नाइट।